यो कम्प्युटरजीको सफ्टवेयर मैले आफैले बनाएको हो, अपग्रेड गर्दैछु।
घर के हो यो?
अहिलेको लागि ओल्ड भर्सन भनौँ।
पानीलाई
अङ्कल अहिले कति बज्यो?
हामीलाई पिउनको लागि पानी कहाँबाट प्राप्त हुन्छ?
अङ्कल अहिले कति बज्यो? अङ्कल कति बज्यो?
भन।
हामीलाई पिउनको लागि पानी कहाँबाट प्राप्त हुन्छ?
तिमी घर जाऊ त।
एकछिन बस न, एकछिन बस न, सकिन लाग्यो।
अङ्कल कति बज्यो? कति बज्यो? कति बज्यो? कति बज्यो?
गेम सकिसक्यो। फाइनल क्वेसन हो, 7:40 भयो।
अङ्कल 15वटै सोध्नु न। ए 18वटै,
15th question हो यो है।
18वटै सोध्नु न।
आउँदैन यसमा। कम्प्युटरको सफ्टवेयरमा छ 15वटा सेट गरेको क्वेसनमा सयपत्ती बनिन्छ त्यति नै।
हस् हस् हस्।
ए ल ल, अनि 50 रुपियाँ मात्रै भएको त मेरो।
अब फाइनल क्वेसन होला सायद, यो फाइनल क्वेसन होला स्पाइडर वुमेन।
ल ल,
हामीलाई पिउनुको लागि पानी कहाँबाट प्राप्त हुन्छ? अप्सन ए बगैँचा, बी नदी, सी घर, डी आकाश।
प्राची।
नदी।
कन्फर्म?
कम्पाउन्ड।
कि हेल्पलाइनहरू पनि छन् युज गर्ने हो?
हेल्पलाइन।
कुन हेल्पलाइन युज गर्ने? तिनवटा बाँकी छ।
तिनवटा।
फाइनल क्वेसन नै छ। दुईवटा हटाउने, एउटा हटाउने, नेक्स्ट क्वेसन।
अनि त्यसपछि
दुईवटा हटाउने,
जतिवटा हटाइदिनु अङ्कल,
दुईटा हटाइदिनु अङ्कल, दुईटा हटाइदिनु,
कतिवटा हटाउने?
दुइटै हटाइदिनु रे।
दुईटा हटाइदिनु।
ल सुविधाको प्रयोग गरौँ।
तिमी जाऊ,
50-50.
नदी, आकाश
तिनवटा हटाउनु नि ल।
पिउनको लागि। अब दुईवटा हटाउने गयो, तिनवटा हटाउने गयो, अब बाँकी छ अप्सन बी नदी, अप्सन डी आकाश।
नदी।
कन्फर्म?
एकछिन एकछिन, नदीमा त
आकाशबाटै आउँछ।
आकाशबाट त आउँछ, तर खाना
नदी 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 नदी।
नदी।
आकाशको हामीले यसरी आ गरेर खाएको त हुन्न नि,
किरा पुग्छ।
ए अङ्कलले त पुरै आन्सर भनिसक्नु भयो।
होइन?
अनि त्यही त मैले नदी चाहिँ भनेको नि।
उसले त नदी भनिरहेछ, मैले कन्फर्म गर्न मात्रै बाँकी थियो, तर डिस्कसन थियो एक हिसाबले।
अँ, कन्फर्म।
नदी कन्फर्म कन्फर्म कन्फर्म
हेल्पलाइन पनि युज गरियो, त्योभन्दा अगाडि त कन्फर्म भइसक्यो त्यो त एन्सर
अँ, त्यो हो।
कन्फर्म भइसक्यो, कन्फर्म।
है। मैले यत्तिकै हेल्पलाइन युज गर्न दिएको।
तल हेर, तल हेर, अहिले म तँलाई
ल कम्प्युटरजी नदीमा लक गर्छु,
नै
ल नभने क्या, हामीले नदीमा गरिदिनु भनेको।
नदी नदी नदी
कन्फर्म?
यस, स्योर।
नदी।
कम्प्युटरजी पिउनका लागि नदी लक गर्छु,
तल हेर, तल हेर।
And that is correct answer.
100 रुपियाँ दिदी।
Correct answer. फर्स्टचोटि होला यो एपिसोड 25 पछि सयपति हुनुभएको। नाम इन्ट्रोडक्सन गरिदिनु।
प्राची तामाङ।
प्राची तामाङ सयपति बन्नुभएको छ। अब यत्तिकै एउटा क्वेसनको एन्सर है, यत्तिकै अब हारे पनि केही छैन,
यो पनि सोध्नु ल। ल, हामी पैसा पाउँदैनौँ।
पाउँछ।
ए
अङ्कल यो कुन चाहिँ एक्स्ट्रा चाहिँ
एउटा क्वेसन यत्तिकै कम्प्युटरतिर दिनुभएको छ। मानवता शब्द के प्रकारको संज्ञा हो?
तातो जुन चाहिँ भयो नि भन्दै बी।
होइन, रोक्नु न, अप्सन भन्नु अङ्कल।
अप्सन समूहवाचक संज्ञा, भाववाचक संज्ञा, जातिवाचक संज्ञा, व्यक्तिवाचक संज्ञा।
के अरे त्यो क्वेसन?
मानवता शब्द के प्रकारको हो के संज्ञा हो भनेको?
व्यक्तिवाचक।
व्यक्तिवाचक।
फर्स्ट टाइम चाची।
साँच्ची फर्स्ट टाइम खेलेको, फर्स्ट टाइम जित्यो।
तैँले त योभन्दा नि पहिला खेलेको भने होइन?
के हो त एन्सर? एन्सर के हो त?
हजुर,
एन्सर के हो त?
अप्सन अङ्कल, मैले फेरि बिर्सेँ।
ओ
समूहवाचक संज्ञा, भाववाचक संज्ञा, जातिवाचक संज्ञा, व्यक्तिवाचक संज्ञा।
व्यक्ति।
व्यक्तिवाचक भनेको मैले
एन्सर व्यक्तिवाचक।
लास्टको होइन, व्यक्तिवाचक।
80, 90, 100। लक गरिदिउँ कम्प्युटरजी व्यक्तिवाचक।
अलग गरिदिने
हारे पनि जिते पनि केही नहुन।
That's wrong answer.
100।
कहिलेकाहीँ कम्प्युटरजीले यत्तिकै दिनुहुन्छ। के भइयो त? सयपत्ती बनियो होइन?
पट्टि
100 रुपिस जितियो।
साँच्चै हार्ने यार,
कस्तो लागिरहेछ त? अनि त्यो के भन्छ अरे, सयपत्ती बन्दाखेरि कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ अङ्कल।
एउटा दुई सेन्टेन्स भनिदिउ त, खुसी लागेको बेला भन्ने सेन्टेन्स।
हजुरहरू पनि यहाँ खेल्न आउने होला। अङ्कलको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
म भन्छु,
Thank you.
धन्यवाद।
होइन, सबैजना चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि यता उहाँको यता पसलमा नि खेल्न आइदिनु होला। सबैजना लाइक गरिदिनु।
ओके, धन्यवाद।
Bye bye, see you, tata. मेरो यहाँ
उपहार जित्नु भएको छ 100 को, यस्तो धेरै जित्नु भएको छ, हेर्नुहोस्।
अङ्कल अब कहिले खेल्न आउँदा?
टिकट लिएर।
अब नेक्स्ट टाइम मैले टिकट दिन्छु, अनि त्यसपछि सयपति भन्नुभएको छ, सयपति नाम पनि भन्नुभएको छ। सहभागी हुनुभएकोमा धन्यवाद।
From JC school, talented school,
Okay, from JC school. Class पनि भनिदिनुहोस्, स्कुलको नाम पनि फुल।
JC's International Secondary Boarding School. My name is Prachi Tamang from P class.
नमस्ते गरिदिनु। नमस्ते।
Namaste.
Okay, भाग लिनु भएकोमा धन्यवाद प्राची।
Bye bye.
जवाब मिलाइदिनु पर्यो यसको पनि। प्रश्न छ, जीव जन्तुहरू कसरी प्रजनन गर्छन्? अप्सन छन् ए अन्डा वा सिधै बच्चा जन्माएर, बी पानीबाट, सी हावाबाट, डी जन्तु मार्फत।
जीवन जन्तुहरू भन्नाले
जीव जन्तु भन्नाले अङ्ग्रेजीमा एनिमल्स भन्छन्।
प्रजनन भने
प्रजनन भनेको रिप्रोडक्टिभिटी भन्छन्, प्रोडक्सन रिप्रोडक्सन भन्छन्। जन्माउने कामलाई प्रजनन भन्छन् है।
जन्म मार्फत भनेको
जस्तै बच्चाहरू जन्माउने चिजलाई प्रजनन भन्छन्। मैले चाहिँ अब अन्तिम प्रश्न हो भाइ, सयपति भइसक्नु भयो अलरेडी।
हजुर।
प्रजनन भनेको रिप्रोडक्सन भन्छन्। रिप्रोडक्सन भन्नाले के बुझिन्छ भनेदेखि मान्छेले रिप्रोडक्सन गर्यो भने के जन्मिन्छ?
बच्चा।
बच्चा जन्मिन्छ।
हजुर।
अब जीव जन्तुहरूले कसरी प्रजनन गर्छ?
यो फोर्थ अप्सनमा एकछिन पढेर भनिदिनुहोस् न।
अप्सन्सहरू छन् अन्डा वा सिधै बच्चा जन्माएर,
हजुर।
पानीबाट,
हजुर।
हावाबाट,
हजुर।
जन्तु मार्फत।
जन्तु मार्फतमा लक गरिदिनुहोस्।
निश्चित हुनुहुन्छ?
हजुर।
सहीपति त भइसक्नुभयो।
हजुर।
कम्प्युटरजी जन्तु मार्फत गेस गर्दै हुनुहुन्छ। हाम्रो भाइको नाम के रे बिर्स्यो भने
सौगात छ।
सौगात भूषालले जीव जन्तुहरू कसरी प्रजनन गर्छन् अन्तिम प्रश्नमा जन्तु मार्फत भन्दै हुनुहुन्छ।
हजुर।
जीव जन्तु भन्नाले कस्तो भन्छन् भने
एनिमल्स।
एनिमल्स। चिडियाखाना जानुभएको छ?
हजुर।
चिडियाखानामा के के देखिन्छ त्यहाँ?
सब देखिन्छ।
अरू
चराचुरुङ्गी।
तिनीहरूलाई के भन्छन्?
एनिमल्स।
कसरी प्रजनन गर्छन्?
जन्तु मार्फत।
जन्तु मार्फत उत्तर दिँदै हुनुहुन्छ।
हजुर।
के गरौँ त? हावाबाट त गर्दैनन् होला सायद,
हजुर।
पानीबाट प्रजनन त गर्दैनन् होला। केस त गरिराख्नु भयो होला यो दुईटा त अप्सन।
हजुर।
यो हावा र पानीलाई त केस गर्दै हुनुहुन्छ होला गलत।
हजुर।
जन्तुलाई लक गर्छु। कम्प्युटरजी जन्तु मार्फतमा ताला लगाइदिनु होला। गलत जवाब भएको थियो।
हजुर।
तपाईँको अन्तिम प्रश्न गलत थियो।
हजुर।
के होला त अब?
अन्डामा।
अन्डा वा बच्चा जन्माएर रहेछ। अनि चिडियाखानामा गएको चराहरू बाघ भालु देखेको बिर्सेको त 100 रुपियाँ त जित्नुभयो।
हजुर।
यता क्यामेरामा हेरेर हाम्रो दर्शकहरू हुनुहुन्छ युट्युबमा, उहाँहरूलाई एकचोटि सब्सक्राइबको अनुरोध गरिदिनु होला।
लाइक एन्ड सब्सक्राइब हानिदिनु होला। यहाँ तपाईँहरू पनि आएर खेल्न सक्नुहुन्छ, सयपति भन्ने मौका पाउन सक्नुहुन्छ।
धन्यवाद भाइ, कार्यक्रममा आउनुभएकोमा तपाईँलाई धन्यवाद छ।
सयपत्ती सौगात भुसाललाई बधाई छ।
धन्यवाद।
फेरि खेल्नु मन छ कि छैन?
फेरि
अहिले त होइन, अब पछि कुनै दिन।
मन छ।
कार्यक्रममा आउनुभएकोमा धन्यवाद। अब दुईवटा सुविधाहरू बाँकी छन्, दुईवटा
Here is your 15th question.
यो एउटै युज गर्न मिल्छ? एउटै।
मिल्छ। अन्नपूर्ण श्रृङ्खलाको सबैभन्दा अग्लो चुचुरो कुन हो?
यो पछि अझै एउटा क्वेसन भन्नुपर्छ।
अन्नपूर्ण 4, अन्नपूर्ण 3, अन्नपूर्ण 1, अन्नपूर्ण 2।
50-50।
50-50 को सुविधा प्रयोग गर्नुहुन्छ।
अँ।
अब यो जवाबको साथै यो सकेपछि अर्को एउटा पनि जवाब मिलाउनु पर्नेछ भाइले।
हस्।
सयपत्तीमा विनर हुनको लागि अलिकति मेहनत पनि चाहिन्छ। खासै जिकेमा सम्बन्धित प्रश्नहरूको भाइले चाहिँ उत्तर मिलाउनु भयो। अब चुचुरोको हाइट त थाहा छैन। 50-50मा जानुहुन्छ?
हुन्छ।
ल, 50-50 को सुविधा प्रयोग।
50-50.
अन्नपूर्ण 1, अन्नपूर्ण 2, 3 र 4 हटिसकेका छन्। अन्नपूर्ण 1, अन्नपूर्ण 2।
अझै एउटा चान्स ल, अझै एउटा चान्स।
यसमा सायद एउटा हटिसकेको हुन्थ्यो होला अघि है। अब यो 1 हटाउँदाखेरि तिनटामा नजान नि सक्छ। यसबाट अलरेडी दुईवटा हटिसकेका छन्।
हस्, गरिदिनु।
यो प्रयोग गर्दाखेरि यसको अलरेडी प्रयोग भइसकेकोमा खासै के हुन्छ, एउटा एकमा लक गरिदिएँ।
ल, एक गरिदिनु।
ल कम्प्युटरजी एकमा लक गरिदिनु।
यस।
अब एउटा सुविधा बाँकी छन्।
Here is your last question.
अनि
नेपालको के हो यो क्वेसन कस्तो?
नेपाली उत्तरी भागलाई कुन किसिमको परिदृश्यले समेट्छ? वन, मरुभूमि, पहाड।
उत्तर भने कता हो?
उत्तर भनेको नर्थ साइड हैन, हाम्रो देशको नर्थ साइडलाई उत्तर।
कता? कुनपट्टि? कति?
उत्तर भनेको यो भाइको सिधा फेस अगाडि पर्छ सायद,
मेरो यहाँ अगाडि,
अगाडि फेसको अगाडि, नाकको अगाडि।
यहाँ
वन, मरुभूमि, पहाड, मैदान।
यो गर्ने।
ल हेल्प युज गर्न चाहँदै हुनुहुन्छ, एउटा गलत जवाफ हटाइदिनु पर्यो हैन।
Remove one.
नेपालको उत्तरी परिदृश्यमा मरुभूमि छ कि पहाड छ कि?
मरुभूमि भन्दा डेजर्ट होइन?
डेजर्ट, पहाड भनेको हिल हैन, मैदान भनेको चाहिँ
पहाड।
पहाडलाई लक गरिदिउँ।
अँ।
पहाड त देखिन्छ जहाँ पनि नेपालमा,
अँ, देखिन्छ।
मरुभूमि त देखाएको छैन होला अहिलेसम्म।
छैन।
मैदान,
पहाड। एकैछिन एकैछिन।
मैदान देखेको छ कि छैन?
छ।
कता देख्नु भएको छ मैदान?
यतैतिर।
खेल्ने चौरतिर, फुटबल ग्राउन्डतिर देख्यो होला होइन।
मैदान त तराईतिर पर्छ होइन?
मैदान सायद तराईतिर पर्छ होला। भाइले भनेको पहाड,
तराई उत्तरीमा कहाँ?
उत्तर भनेको अब सिधा अगाडि पऱ्यो यतातिर।
मतलब तराई उत्तर होइन, होइन?
तराई भनेको नर्थ, साउथ, इस्ट, वेस्ट चारवटा दिशाहरू हुन्छन्। नर्थलाई उत्तर भन्छ नेपालीमा,
अनि तराई कहाँ पर्छ?
साउथलाई दक्षिण, इस्टलाई पूर्व, वेस्टलाई पहाडमा लक गरिदिउँ भाइ।
ल, पहाड। ल
भाइको नाम
समन खत्री।
समन खत्रीजीको अन्तिम प्रश्न हो यो। पहाडमा लक गरिदिनु होला कम्प्युटरजी।
गरम।
And that is right answer.
यस, अब 100 रुपियाँ मेरो। यस।
100 रुपियाँ जित्नु भएको छ।
1 करोड।
1 करोड
1 करोड खरब।
जित्दाखेरि कस्तो महसुस भयो?
एकदम राम्रो।
रमाइलो लाग्यो।
अँ, एकदम।
यो को भन्छ सयपत्ती खेल्दा कस्तो महसुस भयो?
एकदम मजा आउँछ।
मजा आउँछ।
अँ, अनि अलिक डर।
पनि लाग्छ हार्छ कि भनेर।
अनि कन्फिडेन्स भएर आएको जस्तो लाग्यो आज, अलिअलि कन्फिडेन्स चाहिँ। अब उपहारको लागि म दिन्छु होइन। कति रुपियाँ जित्नुभयो त? 100 रुपियाँ। अब मैले उपहार दिन्छु।
100 पति भए।
100 पति भइयो। सेकेन्ड विनर हुनुहुन्छ है,
हजुर,
खत्रीजी सेकेन्ड विनर हुनुहुन्छ। हाम्रो
फर्स्ट विनर पो भए।
फर्स्ट विनर हाम्रो एपिसोड 3 सर्च गरेर हेर्नु होला है।
हस्,
विनर सयपति हुनुभएको छ, उहाँलाई पनि 100को नोट उपहार दिँदैछु। अनि हाम्रो दर्शकहरूलाई सब्सक्राइब गर्नुको लागि अनुरोध गरिदिनु होला।
धन्यवाद। ल सब्सक्राइब गरिदिनु होला, यहाँ पनि आएर खेलिदिनु होला, मजा आउँछ।
हिउँ चितुवालाई लक गरिदिनुहोस् कम्प्युटरजी। अब तपाईँको अन्तिम प्रश्न एउटा आउँछ अनि तपाईँ हुनुहुन्छ सयपति।
Here is your last question.
31 नै गर्नु
तपाईँको सुविधा छ, तपाईँलाई आत्तिनु पर्दैन। अन्तिम प्रश्नमा तपाईँसँग दुईवटा सुविधाहरू बाँकी छन्, तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, सुविधा प्रयोग गर्न सक्नुहुन्छ।
यो पनि अङ्ग्रेजी डेटमा किन्नुभएको छ क्या?
अङ्ग्रेजी डेटमा छ यो। नेपालमा कुन वर्षको विनाशकारी भूकम्पले ठुलो क्षति पुर्यायो?
2072 साल, अहिले 2081 साल आयो।
2013, सन् 2016, सन् 2015, सन् 2014। तपाईँसँग दुईवटा सुविधाहरू छन्, तपाईँ कुनै हालतमा हार्न सक्नुहुन्न।
9 72 9ले
यसपालि यो एउटा सुविधा प्रयोग गर्नुहुन्छ भने तपाईँ सयपति हुनुहुन्छ।
9 वर्ष
तपाईँलाई यो
2025
उत्तरहरू एकदमै दुविधात्मक र घुमाउरो लागेको छ भने सुविधा
15, 2015मा
तपाईँको अनुमान कुन होला त? तपाईँ त अहिले सयपति निश्चित भइसक्नुभयो। तपाईँले सुविधाको प्रयोग गर्न सक्नुहुन्छ दुईवटा, निश्चित रूपमा सयपति भइसक्नुभयो। अनुमान 2015 अनुमान गर्दै हुनुहुन्छ, सम्भावना हुनसक्छ यो 2015, सन् 2015 सही उत्तर हुनसक्छ।
अब नेपाली डेटमा त 72मा आएको थियो। 72मा 9 जोडेपछि 81 हुन्छ। 25मा 9 घटायो भने
जनवरीमा तपाईँको 3 महिनाको फरक हुन्छ है।
2016 चाहिँ लगाउनु पर्ला जस्तो।
3 महिनाको अन्तर कसरी पर्छ त भनेदेखि जनवरीमा 1 महिनाको फरक बाहेक 2 महिना अझै रहन्छ। तपाईँले मैले यो अलिकति सकाइदिन खोजेको, सयपति भइसक्नुभयो तपाईँ अब होइन। यसो गरौँ, तपाईँको दुईवटा सुविधाहरू छन्, उनीहरूलाई उपयोग गरेर हेर्नु। तपाईँलाई गलत जवाब दिन कुनै जरुरी छैन, सुविधाहरू बाँकी छन्।
14 या 15, 14।
2015 र 2016मा तपाईँ
2015 र 2016।
15 र 16 अनुमान गर्दै हुनुहुन्छ। वैशाख र जनवरीमा 3 महिनाको अन्तर हुन्छ। अहिले वैशाखले 1 महिना लगभग खाइसक्यो, 3 दिन बाहेक। अनि तपाईँको
अब 2000 वैशाख 12 गते भयो। 2072 साल वैशाख 12 गते भयो होइन। 73 74 75 76 77 78 79 80 81 र वैशाखमा गयो।
भूकम्पले के गर्यो भने धेरैको नोक्सान गरिदियो।
र वैशाखको हिसाबले हेर्ने हो भने 2024
2090 सालमा एउटा ठुलो भूकम्प गयो, धरहरा 11 तल्लाबाट 9 तल्लामा पनि पुग्यो। अनि त्यसपछि आएको भूकम्पले के गर्यो, नेपालको धेरै भूभागको घरहरू क्षति गरे, धरहरालाई फेरि ध्वस्तै बनाइदियो। तपाईँ सुविधा प्रयोग गर्न सक्नुहुन्छ, तपाईँ सयपति भइसक्नु भएको छ। एउटा सुविधा बाँकी छ, यसलाई प्रयोग गर्न सकिन्छ।
लगाइदिनु
तपाईँको अनुमान 2015 र 16 पनि सही पनि हुनसक्छ। सुविधाको प्रयोग गर्न चाहनुहुन्छ?
गरौँ न त।
कम्प्युटरजी, हाम्रो सुविधा चौथो सुविधाको प्रयोग गर्न चाहनुहुन्छ?
Skip this.
है। यो कम्प्युटरमा सयपति आएको छ।
यसमा तपाईँलाई छ नि एउटा एडभाइस दिउँ।
होइन, एडभाइस नदिउँ अहिलेको लागि। के छ भने तपाईँ सयपति हुनुभएको छ है, तपाईँलाई शुभकामना।
को बन्छ सयपति?
ठका जस्तो भइरहेको।
कस्तो महसुस भइरहेको छ कि सयपति हुनुभएकोमा? सर्वप्रथम हाम्रो यो को भन्छ सयपतिको।
अब खुसी त खुसी लागिरहेछ। अब 100 रुपियाँले अब यसो घर जाँदा बाटोमा यसो चक्लेट, अब भनौँ डोनट, चाउचाउ किनेर खान पाइन्छ, बरफ किनेर खान पाइन्छ, अनि इरेजर, पेन्सिल, कलम किन्न पाइन्छ होइन, सबै खान पाइन्छ। खुसी छ, खल्तीमा हाल्ने केटाकेटी जस्तै जाने नि।
खुसी लागेको छ। हाम्रो दर्शकहरूलाई एकचोटि सब्सक्राइबको अनुरोध गरिदिनु होला। क्यामेरा यता छ तपाईँको,
ओके,
सब्सक्राइब गरिदिनुको लागि अनुरोध गरिदिनु होला।
यो
यो सबै क्यास उपहार होइन, जस्ट तपाईँको सयपतिको यस्तो खालको 100 नगद जित्नु भएको छ उहाँले पहिलो पटक। लिनुहोला, तपाईँको लिनुहोस्।
धन्यवाद। यहाँहरूको यस्तो यस्तो प्रोग्राम धेरै प्रगति र उन्नति गरिराखोस्, बढिराखोस् है। ल।
ल धन्यवाद।
को बन्छ सयपति?